हेलो भाइ बहिनीहरू, आज फेरि पनि हामी चाहिँ डेफिनेट इन्टिग्रलका एउटा ट्रिक लिएर आएका छौँ र त्यो ट्रिक युज गरेर हामी केही पास्ट इयरका क्वेसनहरू पनि सल्भ गर्नेछौँ। र त्यो ट्रिकले सल्भ गर्नभन्दा अघि चाहिँ हामी नर्मल मेथडले सल्भ गर्छौँ अनि हेर्छौँ कति टाइम लागिरहेछ अनि ट्रिक युज गरेर चाहिँ कति टाइम लागिरहेछ त्यो पनि हेर्ने है। सो नर्मल मेथडले सल्भ गर्दा हामी के गर्छौँ भनेपछि म अहिले चाहिँ लिमिट लिइरहेको छुइनँ, म चाहिँ डाइरेक्ट गएर लास्टमा गएर लिमिट लगाइदिन्छु है। यसलाई चाहिँ हामीलाई के दिएको छ, sine 7x cos 3x dx है। यसलाई चाहिँ तल माथि 2ले मल्टिप्लाई गरिदिँदा मेरो आइदिन्छ 2 sine 7x cos 3x dx। यहाँ चाहिँ फेरि अब यो हाम्रो चाहिँ के को फर्ममा छ, एउटा यो चाहिँ हाम्रो साइन ए प्लस बी मतलब 7x plus 3x को चाहिँ फर्ममा छ। अनि चाहिँ यहाँ यो हटाउँ, यो छैन के है, sine 7x minus 3x dx को चाहिँ फर्ममा छ है। अब चाहिँ यो चाहिँ हाम्रो खासमा यो फर्मुला के को छ, sine A plus B plus sine A minus B को फर्मुला छ, त्यही मैले एप्लाई गरेको यहाँ। यहाँ चाहिँ मेरो आइदिन्छ integration sine 10x plus sine 4x dx। अब चाहिँ यसलाई इन्टिग्रेट गर्दा मेरो आइदिन्छ 1/2, साइनको चाहिँ आइदिन्छ minus cos 10x by 10। यसको चाहिँ अब चाहिँ लिमिट लगाइदिन्छु, लिमिट चाहिँ मेरो के छ 0 देखि पाई। त्यस्तै यसको लागि पनि हामी चाहिँ के गर्छौँ 1/2, फेरि माइनस नै आइदिन्छ किनकि यहाँ साइन छ, साइनको इन्टिग्रेसनमा माइनस कस हुन्छ, त्यही भएर चाहिँ फेरि माइनस नै आइदिन्छ cos 4x by 4 integration 0 to pi. अनि यसलाई चाहिँ अब यहाँ सल्भ गर्दा मेरो के आइदिन्छ कस, यहाँ चाहिँ 1/20 cos 10x र यसको चाहिँ लिमिट कहाँदेखि कहाँ छ 0 देखि pi plus 1/8 cos 4x, limit कहाँदेखि कहाँ छ 0 देखि पाई। यसको चाहिँ अप्पर लिमिट हाल्दा चाहिँ के हुन्छ cos 10 pi, cos 10 pi चाहिँ के हुन्छ हाम्रो 0 हुन्छ, cos 10 पाई चाहिँ 0, सरी cos 10 पाई चाहिँ हाम्रो 1 हुन्छ र के हुन्छ cos 0 चाहिँ 0 हाल्दा चाहिँ 0 भइदिन्छ, हाम्रो चाहिँ 1 नै हुन्छ, त्यही भएर चाहिँ यो 1 माइनस 1 भइदिन्छ। यहाँ फेरि 1/8 cos 4 पाई पनि हाम्रो चाहिँ 1 नै हुन्छ र cos 0 फेरि चाहिँ हाम्रो 1 नै हुन्छ, त्यही भएर चाहिँ यहाँबाट हाम्रो चाहिँ 0 प्लस 0 आइदिन्छ, 0 आउँछ है। यो मेथडले हाम्रो 0 आउँछ। अब चाहिँ हाम्रो ट्रिकले के भन्छ कि, इफ हामीले चाहिँ कहिले पनि यस्तो फर्ममा चाहिँ क्वेसन हेर्छौँ, यस्तो फर्ममा भन्नाले चाहिँ हाम्रो क्वेसनमा चाहिँ साइन एएक्स इन्टु कस बिएक्सको फर्ममा चाहिँ क्वेसन छ र त्यसको लिमिट पनि 0 देखि पाई नै छ भनेपछि यस्तो फर्ममा भयो भनेपछि हामीले जुन यो ए र यो जुन बी छ भनेपछि ए माइनस बी चाहिँ if even आयो भनेपछि हाम्रो चाहिँ त्यसको इन्टिग्रल 0 हुन्छ। इफ चाहिँ के भन्छ अड आयो भनेपछि, अड भनेको 1 2 3, इफ चाहिँ अड सरी 1 3 5 जे आए पनि चाहिँ इफ हाम्रो चाहिँ अड आइदियो भनेपछि हामीले चाहिँ यो फर्मुला युज गर्ने 2a by a square minus b square, यही हुन्छ। त्यसमा के भन्छ अड आएपछि इभेन आएपछि हामीले केही गर्नु पर्दैन, डाइरेक्ट 0 लगाउँदा हुन्छ। त्यस्तै अब चाहिँ म यो युज गरेपछि अब यो क्वेसनमा चाहिँ त्यही युज गरिरहेको छु भनेपछि सर्टकट यहाँ चाहिँ ए is equal to हाम्रो चाहिँ 7 छ, बी is equal to हाम्रो चाहिँ 3 छ, ए is equal to 7 र बी is equal to 3 है। सो हाम्रो चाहिँ ए माइनस बी चाहिँ हाम्रो के आइरहेको छ 7 minus 3 equal to 4, even छ भनेपछि हाम्रो डाइरेक्ट एन्सर 0 आइदियो। यो मेथडले सल्भ गर्दा पनि हाम्रो 0 आइरहेछ, यो मेथडले सल्भ गर्दा पनि 0 नै आइरहेछ। अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा हेर त हाम्रो चाहिँ ए is equal to 5 छ, बी is equal to 4 छ, a minus b is equal to हाम्रो 1 आइरहेछ है। A minus b is equal to 1 आइरहेछ भनेपछि अडको लागि हामीले चाहिँ के हेरेको छौँ, अडको लागि हामीले चाहिँ के हेऱ्यो 2a by a square minus b square है। सो हामी चाहिँ यहाँ अडको लागि 2a by a square minus b square यो युज गर्दा हामी चाहिँ के आइरहेछ 2 इन्टु 5 बाई 5को स्क्वायर माइनस 4को स्क्वायर, जुन हाम्रो के आइरहेछ 10 बाई 9 आइदिन्छ है। अब चाहिँ यो हामीले सर्टकट युज गरेर चाहिँ यो आयो। अब चाहिँ यसलाई हामी चाहिँ के भन्छ नर्मल मेथडले सल्भ गरेर हेरौँ त हाम्रो चाहिँ एन्सर जुन आएको छ, ट्रिक जुन आएको छ त्यो ठिक छ कि छैन, सेटिस्फाई गरिरहेको छ कि छैन भनेर। सो हामी चाहिँ यसलाई नर्मल मेथडले सल्भ गर्दा हामी के गर्छौँ sine 5x cos 4x dx, फेरि हामीले चाहिँ के गर्छौँ माथि तल 2ले चाहिँ मल्टिप्लाई गर्छौँ 2 sine 5x cos 4x dx। फेरि अब चाहिँ यो सेम फर्ममा गयो, त्यसलाई चाहिँ म फेरि लेख्न सक्छु sine 5x plus 4x plus sine 5x minus 4x, अनि यहाँ चाहिँ सबैको dx लगाइदिने। त्यसो भए चाहिँ यहाँ आइदिन्छ अब 1/2 sine 9x plus sine x dx। अब चाहिँ यहाँबाट हामीले चाहिँ सल्भ गर्दा के आइदिन्छ हाम्रो 1/2 minus 1/2 साइनको चाहिँ integral cos 9x by 9, यसको चाहिँ रेन्ज कहाँदेखि कहाँ छ? 0देखि पाई। फेरि चाहिँ यहाँ साइनै छ त फेरि -1/2 इन्टु साइनको चाहिँ कस एक्स, यसको रेन्ज चाहिँ के आउँछ? 0देखि पाई। अब चाहिँ फेरि योमा चाहिँ हामीले के भन्छ, पाई हाल्दा चाहिँ हाम्रो के आइदिन्छ? -1/2, सरी 1/18, 9 इन्टु 2 18। अनि यहाँ चाहिँ आइदिन्छ हामीलाई 9 पाई। 9 पाई चाहिँ हाम्रो कुन क्वाड्रेन्टमा आइदिन्छ हेरौँ त। यहाँदेखि यहाँ 1 2 3 4 5 6 7 8 9, 9 हाम्रो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा आइरहेको छ, त्यही भएर चाहिँ -1 हुन्छ। र 0 हाल्दा चाहिँ हाम्रो कस 0 आइदिन्छ, त्यो पनि -1 नै आइदियो। अनि यहाँ चाहिँ के भन्छ, यहाँ फेरि -1/2, फेरि चाहिँ कस पाई फेरि चाहिँ हाम्रो फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा आइदियो, त्यही भएर -1, र 0 हाल्दा चाहिँ हाम्रो के आइदिन्छ? 1 आइदिन्छ, त्यही भएर चाहिँ -1। यसलाई चाहिँ अब सल्भ गर्दा हाम्रो के आइदियो? 1/18 इन यहाँ चाहिँ माइनस माइनस प्लस भएर -2 एउटा आयो, -1/2 इन्टु -2, योले यो कट्यो, योले चाहिँ हामीले यसलाई काट्दा 9, यहाँ चाहिँ आइदिन्छ minus minus plus 1/9, अनि यहाँ चाहिँ आइदिन्छ मलाई माइनस माइनस प्लस 1, जुन चाहिँ मलाई दिइरहेछ 10/9। यो मेथडले पनि मलाई चाहिँ 10/9 नै आइरहेछ, यो मेथडले पनि मलाई चाहिँ 10/9 नै आयो है। सो हाम्रो चाहिँ एन्सर 10/9 हुन्छ है। सो अब त्यही सर्टकट युज गरेर चाहिँ तिमीहरूले चाहिँ यो क्वेसन सल्भ गर र एन्सर चाहिँ कमेन्टमा दिऊ। Thank you.